ओम साईराम। म सञ्जु तामाङ। मेरो जन्म आमा कान्छी तामाङ र बुवा सानु तामाङबाट काठमाडौँको इन्द्रचोकको मासाङ गल्लीमा भएको हो। सानै बेलादेखि नै केही आपद विपद पर्दा मुखमा अनायासै साईबाबा आइरहन्थ्यो। म 21-22 वर्षको हुँदा मैले साईबाबाको 9 बिहिबारको व्रत बसेको थिएँ। जब व्रत समापन भयो तब मैले सपनामा शिरडी साईबाबा देखेँ। उहाँ पुरानो दरबार जस्तो ठाउँमा हुनुहुन्थ्यो। म बाबाको पछि पछि लाग्थेँ, उहाँ भाग्नुहुन्थ्यो अनि म फेरि बाबाको पछि पछि जान्थेँ। उहाँ हराउनुहुन्थ्यो अनि उहाँले मलाई भन्नुभयो, तेरो 28 वर्षको उमेरमा विवाह हुन्छ, तेरा 2 सन्तान हुन्छन् र सुखी परिवार हुन्छ। नभन्दै मेरो 28 वर्षको उमेरमा विवाह, 2 सन्तान, छोरा साइस लामा र छोरी साइबा लामा र हाम्रो परिवार अहिलेसम्म बाबाको अनुग्रहले सदा सुखी छ। जीवनमा उतार चढाव, दुःख सुख आइरहँदा पनि बाबाको अनुग्रहले हर पल सुख शान्तिमा परिवर्तन हुन्छ, जुन निकै आश्चर्यजनक छ। मेरो ज्योतिषीले हात चिना हेर्दा मेरो अजात जातको केटासँग लगन हो भन्नुहुन्छ। जहिले पनि हेर्दा अजातसँग विवाह भएको हो भन्नुहुन्छ, तर मेरो आफ्नै जातसँग विवाह भएको भन्दा आश्चर्यचकित पर्नुहुन्छ। उहाँहरू समेत यो कसरी भयो भनेर अचम्मित पर्नुहुन्छ। भगवान श्री साई बाबाले श्री साई सच्चरित्रमा भन्नुभएको छ, मेरो भक्तहरूलाई ज्योतिषी चिनामा भन्दा पनि ममा पूर्ण विश्वास राख्न र ममा पूर्ण श्रद्धा र सबुरी राख्नु सबैको कल्याण हुन्छ भन्नुभएको छ। जुन बाबामा अटुट विश्वास राख्दा पूर्ण भइरहेको छ। बाबाले हरेक मोडमा साथ, सहयोग र रक्षा गरिरहनु भएको छ। उहाँको कृपाको बयान गर्न म असमर्थ छु। उहाँको उपदेश र लीलाहरू अनगिन्ती छन्, जुन सबै यो मेरो सानो अनुभूतिमा यसमा लेख्न सकिँदैन। सामान्य परिवारमा मेरो जन्म भए तापनि सानै बेलादेखि नै केही कुराको मलाई कमी भएन। बरु एउटा सम्पन्न परिवारमा जन्मेको व्यक्तिले त्यति सुविधा पाउँदैन होला जुन बाबाको कृपाले मैले अहिलेसम्म पाइरहेको छु। आजको दिनसम्म पनि अभाव मैले भोग्नु परेको छैन। मनमा इच्छाएका हरेक कुराहरू बाबाको अनुग्रहबाट प्राप्त छ र अरूलाई सेवा र सहयोग गर्न पनि भरपूर छ। बाबाले सच्चरित्रमा भन्नुभएको छ, केही कुराको घमण्ड नगर्नु, कसैलाई हेला नगर्नु, खाना नपाएकाहरूलाई खाना दिनु, लुगा नभएकाहरूलाई लुगा दिनु र भगवानप्रति श्रद्धा र सबुरी राख्नु। सायद मेरो यही भाव यही अनुरूप भएर होला बाबाको कृपा अहिलेसम्म पाइरहेको छु। मलाई अहिले पनि पूजा पाठ केही गर्न आउँदैन। केवल बाबाको आज्ञा बमोजिम दुईवटा बत्ती सधैँ बाल्नु भन्नुभएको छ, जसमा एउटा गणेश भगवान र अर्को श्री साई बाबा। सोही अनुरूप घरमा प्रत्येक दिन दुईवटा बत्ती बालिरहेको छु। परिवारको सुख, शान्ति, निरोगिता र हर कष्ट सङ्कटमा साथ दिनको लागि बाबासँग अझ प्रार्थना गर्दछु। सबै जीव जन्तु, मानव, विश्व ब्रह्माण्डको कल्याणको लागि बाबासँग अझ प्रार्थना गर्दछु। आउनुहोस्, हामी सबै मिली बाबाको यो कार्यलाई सबै जन जनमा, सबै मन मनमा पुर्याउन अघि बढौँ। जय साईराम। समस्त लोका सुखिनो भवन्तु।